नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। बिहानको 8 बजिसकेको छ र गुड मर्निङ नेपाल टिम एकदम तमतयार भएर यहाँहरू सामु आइसकेको छ। आज बिहान सूर्योदय 5:13 भएको थियो भने सूर्यास्त 6:48 हुनेछ र आजको हाम्रो दिन कस्तो हुन्छ भनेर हामीलाई वेदरको बारेमा जानकारी चाहिँ मेरा साथीले दिनुहुनेछ। तर त्योभन्दा अगाडि फेरि 3 दिनको ब्रेकमा थिएँ, नआउन पाउँदाखेरि त मलाई लौ न के छुटेको के छुटेको, मेरो नित्य कर्म छुटेको जस्तो फिल पनि भएको छ। त्यसैले यहाँहरू सामु फेरि आउन पाउँदा खुसी पनि लागेको छ। फेरि एकचोटि नमस्कार, स्वागत गर्दै आजको बारेमा, मौसमको बारेमा जानकारी।
एकदम बल्ल मेरो पालो आयो, कहिले मेरो पालो आउनलाई पर्खिनु पर्ने हुन्छ। तर दर्शकलाई नमस्कार, सरिता तिमीलाई पनि। र मौसमको कुरा गर्नुपर्दाखेरि बिहान बिहान तपाईँहरू अब फ्रेस भइसक्नु भयो होला। आज सोमबार, धेरैजनाको लागि आज हप्ताको पहिलो पहिलो दिन। अब कस्तो हुन्छ हप्ता विचार पनि गरिरहनु भयो होला। के एउटा कुरा भनिदिउँ भने देशभरिको मौसम अहिले समग्रमा एकदम सामान्य छ र अब गर्मीतिर लागिरहेको छौँ हामीहरू। र काठमाडौँको हकमा बोल्दाखेरि चाहिँ नि आज बिहानको तापक्रम 20 डिग्री थियो, अहिले बाहिरको तापक्रम 23 डिग्री पुगिसकेको छ र दिउँसो घमाइलो दिन 27देखि 28 डिग्रीको गर्मीको दिन हुन्छ। साँझमा देशका पहाडी भाग काठमाडौँ लगायतमा चाहिँ जहिले पनि खण्डवृष्टि यानि कि ठाउँ ठाउँमा पानी पर्न सक्ने सम्भावना चाहिँ रहिरहन्छ। त्यसलाई जहिले पनि रेडी हुनुहोला। तर दिन रमाइलो हुनेवाला छ, तपाईँहरूले इन्जोय गर्नुहुनेछ र आउँदो एक दुई दिन त्यस्तै छ। फेरि बुधबारदेखि फेरि दिउँसो पानी पर्ने क्रम बढ्नेवाला छ।
ठिकै छ, अहिलेलाई राम्रो छ भने त्यतिलाई मात्र सुनिराखौँ, बुधबारको हामी टेन्सन बुधबार नै लिउँला। बरु आज राति हाम्रा कार्यक्रमहरू के के रहेछन् त्यो एकचोटि हेरिहालौँ। यी भए हाम्रा आजका हाम्रा कार्यक्रमहरू। गएको सातादेखि 6:30 बजे लाइसेन्स टु ड्राइभ भन्ने कार्यक्रम सुरु हुन थालेको छ, प्रसारण भइरहेको छ। र तपाईँलाई यदि सवारी साधनमा इन्ट्रेस्ट हुनुहुन्छ, ड्राइभिङहरूतिर इन्ट्रेस्ट छ भने चाहिँ यो कार्यक्रम यहाँहरूले अवश्य पनि मन पराउनुहुनेछ।
एकदमै। त्यसै गरी हाम्रो साबिक जै आज पनि सोमबार साँझमा प्रसारण हुन गइरहेको फायर साइड, त्यो हेर्न चाहिँ नबिर्सनु होला, किनभने त्यसमा पनि एकदम समसामयिक विषयमा अतिथिहरू आएर कुराकानी हुन्छ, राजनीतिक विषयहरू विशेष गरी चाहिँ छलफल हुन्छ। तपाईँहरू हेर्न नभुल्नु होला। सर, मैले एउटा कुरा भन्नु बिर्सेँ, दर्शकलाई भनिदिइहालौँ कि यसपालिको यो वर्ष आउन लागेको बर्खा यानि कि मनसुन नेपालको लागि चाहिँ नि समग्रमा औसतकै हाराहारी हुन्छ भने पूर्वमा अलिकति औसतभन्दा कम तर पश्चिममा चाहिँ सामान्य हुन्छ भनेर यो आधिकारिक रूपमा आज पत्र पत्रिकामा छापिएको छ समाचार। त्यसले मनसुनको लागि रेडी हुनुहोस् बिस्तारै, अब एक महिनामा आउँछ, एक महिनाभित्रमा आउँछ। र पश्चिममा औसत, पूर्वमा औसतभन्दा अलिकति कम, तर त्यसले के पनि फरक पर्दैन, बालीनालीलाई राम्रै गर्छ भन्ने खबर आएको छ, हाम्रो सामु सेयर गरियो।
र यो कुरा समीरले भर्खरै भन्दा मलाई के याद आयो भने उसले जहिले पनि भन्छ प्रकृतिले सबै कुरा आफै ब्यालेन्स गर्छ अरे, पोहोर हामीलाई अलिकति धेरै हो कि भने जस्तो फिल भएर योपालि अलिकति कम हो कि भने जस्तो ब्यालेन्स गर्ने हो कि।
एकदमै अब ब्यालेन्सकै कुरा गर्नु पर्दाखेरि हेर, लाइफ भनेको स्वास्थ्य, आफूले खाने पिउने बस्ने सबै थोक ब्यालेन्स गर्नुपर्छ। त्यही ब्यालेन्स गर्ने भने एउटा चाहिँ दौड्ने काम पनि हो, व्यायाम पनि हो। व्यायाम तपाईँले एक्सर्साइज गर्नुभयो भने, व्यायाम गर्नुभयो भने तपाईँ धेरै कुरा गर्न सक्नुहुन्छ। त्यो मैले सन्दर्भ किन जोड्दैछु भने सरिता मलाई हेल्प गरिदेऊ।
एकदमै मैले र त्यससँगै मैले अर्को एउटा कुरा के पनि भन्न चाहेँ भने अहिलेको पोल्युसन, स्पेसली हामी सहरवासीहरूले पोल्युसनको हामीले कुरा गर्न नै पर्दैन र हरेक दिन यसको बारेमा जनचेतना फैलाउन, अवेरनेस फैलाउन र हामी आफै सचेत भयौँ भने चेन्जेस बिस्तारै पक्कै पनि हुन्छ। त्यसैले यही जनचेतना फैलाउने क्रममा एन्टाई पोल्युसन रन भनेर अब आउने शनिबार, समीर, यही शनिबार जेठ 11 गते anti pollution run Kantipur half marathon हुँदैछ।
यही सन्दर्भ अनि अब आउने सन्दर्भ हुन लागिरहेछ र त्यसमा तपाईँले अब भाग लिन चाहनुहुन्छ भने कान्तिपुर के अरे को मेन अफिस थापाथलीमा, कान्तिपुर मिडिया ग्रुपको थापाथली अफिसमा गएर फोटोज र नागरिकता सहित पेस हुनुहोस्, दर्ता गर्नुहोस्, तपाईँ रेडी दौड्नको लागि।
र फोटो र नागरिकताको फोटोकपी, अलिकति होइन, फोटो र नागरिकताको फोटोकपी
भनेको त्यही हो, नागरिक छोड्न मिल्दैन, फोटोकपी चाहिएन।
र कान्तिपुर हाफ म्याराथनमा के के हुन्छ भनेर मैले अस्ति पनि भनेको थिएँ, छोटकरीमा मैले भनिदिई पनि हाल्छु। 21.1 किलोमिटरको हाफ म्याराथन, कर्पोरेट तथा मिडिया 5 किलोमिटरको जुन हामी सहभागी हुन पाउँछौँ, र व्हिलचेयर रेस।
र सिटिजन ब्याङ्कको कुनै पनि शाखामा तपाईँले दस्तुर तिर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कान्तिपुरको वेबसाइट हेर्नु होला, त्यहाँ इन्फर्मेसन छ। आजको पत्र पत्रिका हेर्नु होला, काठमाडौँ पोस्ट हेर्नु होला, कान्तिपुर हेर्नु होला, त्यहाँ सबै इन्फर्मेसन तपाईँलाई छ। त्यति भन्दै
एकदमै मैले एउटा थपिदिइहाल्न लाग्थेँ होइन, सिटिजन ब्याङ्कमा निःशुल्क फर्म पाइन्छ, त्यो लिएर गएर सिटिजन ब्याङ्कका सम्पूर्ण शाखामा निःशुल्क फर्म पाइन्छ, त्यो लिएर आफूले सबै चिजहरू इन्फर्मेसन भरेर चाहिँ कान्तिपुर पब्लिकेसन थापाथलीमा यहाँले बुझाउनु पर्ने हुन्छ भाग लिनको लागि।
थपिदिइहाल। र अब हामी अब छोटो ब्रेकमा जानु अगाडि एउटा कुरा भनिदिइहालौँ। यो म्याराथन, यो इभेन्टमा भाग लिने धेरैजना नाम चलेका व्यक्तित्वहरू हुनुहुन्छ। तीमध्ये एकजना एकदम नेपालबाट विदेशमा पनि एकदम ख्याति कमाउनु भएको अल्ट्रा म्याराथन दौड धाविका पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मीरा राई। आज उहाँ हामीसँग अहिले छोटो ब्रेकपछि आउँदै हुनुहुन्छ। तपाईँ कहीँ नजानु होला, के जाने हो ब्रेकमा?
एकदमै एकदम एउटा छोटो ब्रेक लिइहालौँ।
ब्रेक लिइहालौँ।
ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। अघि समीरले भने झैँ अल्ट्रा म्याराथन रनमा विश्व च्याम्पियनसिप जितेर विश्वव्यापी चर्चा कमाउनु भएकी हाम्रो आफ्नै मीरा राईजी आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। यहाँलाई स्वागत गर्यौँ हामीले।
नमस्कार।
Thank you so much.
यहाँलाई हाम्रो सामु हेर्न पाउँदा खुसी लाग्छ, धेरै नाम सुनेको तपाईँ होइन, सुनेको एउटा कुरा तपाईँको धेरै हिस्ट्री हामीलाई थाहा छ। पहिलो कुरा सुरुवातमा के एउटा मलाई सोध्न मन छ भने पर्सि सञ्चालन हुन गइरहेको कान्तिपुर म्याराथनमा तपाईँको पनि भूमिका हुन्छ कि हुँदैन?
म आउँछु अनि म धेरै खुसी छु। म चाहिँ सपोर्टर रूपमा हुन्छु। अलिअलि जगिङ गर्छु। मेरो केही 5 महिना अगाडि चाहिँ सर्जरी गरेको, अनि म अहिले चाहिँ हल्का जगिङ गर्ने चाहिँ भएको छु।
हजुर हजुर
अनि तपाईँहरूलाई चाहिँ अल के भन्छ रनरहरूलाई welcome छ जुन कान्तिपुर म्याराथन, हाफ म्याराथन अनि 5K अनि will chair पनि हुँदैछ।
हजुर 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 हजुर
आउनुहोस्, पार्टिसिपेट हुनुहोस्। अनि म पनि तपाईँहरूको सँगै पछि पछि भनौँ सपोर्ट गर्नेछु।
गजब।
हामीले समयले भनेको जस्तो यहाँको बारेमा कति कुराहरू पढ्यौँ, जान्ने मौका पनि पायौँ, तर मिराजीको आफ्नै मुखबाट सुनौँ कि यसमा कसरी लाग्नुभयो सुरुवाती दिनहरूमा?
सुरु यो जुन ट्रेल रनिङ मैले स्टार्ट गरेँ चाहिँ जस्ट 5 वर्ष जति भयो। अनि अब गाउँघरमा धेरै उकालो ओह्रालो गरिन्थ्यो, जस अब होइन हाम्रो गाउँमा भनौँ एकदम डाँडा काँडा छ।
हजुर
अनि एक्कासी यस्तो अपर्च्युनिटी मिल्यो जुन यो हामी चाहिँ डाँडा काँडा दौडिनु पर्ने छ, सानो रुट अनि जङ्गल सबैतिर दौडिनु पर्ने। यो जुन म चाहिँ युरोपको विभिन्न कन्ट्रीहरूमा गएर चाहिँ त्यो कम्पिटिसन गर्नु पाएँ। फर्स्टमा काठमाडौँमा गरेँ। अनि मेरो जुन सपोर्टर हुनुहुन्छ जुन एउटा करातेको ध्रुव गुरुले चाहिँ मलाई भनौँ न अपर्च्युनिटी दिनु भयो काठमाडौँ जानको लागि, बस्नको लागि।
ए हजुर हजुर
अनि त्यहाँदेखि ट्रेनिङ गइरहेको थिएँ, एउटा रेसमा पार्टिसिपेट भएँ, त्यो चाहिँ उकालो ओह्रालो रहेछ। अनि त्यहाँ दौडिसकेपछि मलाई यस्तो म दौडिनु मन पऱ्यो। अनि मेरो अर्को बाहिरको जुन ट्रेल रनिङ नेपालको फाउन्डर हुनुहुन्छ रिचर्ड वल, उहाँले चाहिँ मेरो अहिले मेन्टर म्यानेजर हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई इन्टरनेसनल गेम खेल्ने अपर्च्युनिटी दिनुभयो। म चाहिँ खेल्छु भनेर जुन पहिले खेलेँ, जितेँ, मेडल पाएँ। अनि भनौँ न उत्साह यस्तो भयो कि गाउँघरमा धेरै गरेको अनि कम्पिटिसन गरेँ र त मैले विभिन्न कन्ट्रीहरूमा गएर रेकर्ड हान्दै अब जितेँ। अनि National Geography Adventure of the Year र एसिया गेम चेन्ज अवार्ड पनि पाउने अपर्च्युनिटी मिल्यो।
हजुर
खुसी लाग्छ जुन मेरो जुन पहिला गरेको उकालो ओह्रालोले मलाई यहाँसम्म पुऱ्याएको छ र मेरो मिरा राई बन्नुको लागि जुन पछाडि धेरै सपोर्टर हुनुहुन्छ उहाँहरूप्रति म धेरै आभारी हुन्छु। अनि I am very glad to be also E Kantipur ambassador पनि म छु। अनि हरेकमा चाहिँ मैले टी सर्टमा लोगो लगाएर दौडिन्छु, खुसी लाग्छ।
हजुर हजुर। तपाईँलाई जब हामी देख्छौँ नि सर, तर मैले अब यसो हेर्दैछौँ तपाईँलाई, तपाईँ एकदम एनर्जी छ, तपाईँले केही गरौँ भन्ने जोस जागर एकदम उमङ्ग लिएर आउनु भएको छ। तपाईँले त्यो हाम्रो लागि मोटिभेसन पनि हो। जस्तो तपाईँले यो स्पेनमा 2016मा भएको अल्ट्रा म्याराथन च्याम्पियनसिप पनि जित्नुभयो, तपाईँ वर्ल्ड च्याम्पियनै हुनुभयो स्पेनमा।
हजुर, फ्रान्समा भएको थियो।
यो स्पेन कि फ्रान्समा थियो?
फ्रान्सको मुम्ला म्याराथनमा चाहिँ
ए
ए
मैले 80 किलो हजुर
80 किलोमिटर फ्रान्समा थियो यो।
ओके।
हजुर त्यसमा चाहिँ जितेर त्यतिखेर चाहिँ 2015मा अर्थक्वेकले होइन हाम्रो बिचारीमा दुःखको पीडाको बेला मैले चाहिँ नेपालको झन्डा पुरा जितेर चाहिँ अब भनौँ न हामी सबैको एउटा उत्साह जो जागरलाई चाहिँ फेरि रिकभरी गर्ने एउटा लिड गर्ने अपर्च्युनिटी मिल्यो।
ए हजुर हजुर
अनि सबै नेपालदेखि विदेशमा रहनुहुने दाजुभाइ तथा भनौँ सबैले सपोर्ट गर्नुभयो। म धेरै खुसी छु, उहाँहरूको माया पाएँ। अझै कोसिस गरिरहेको छु जुन यो रेसलाई प्रमोट गर्ने र नेपाललाई अझै अन्य मिरा राईहरूलाई पनि सपोर्ट गर्ने मेरो छ।
हजुर हजुर
एकदम समीरले भनेको कुरामा त्यही नै बेला थियो जुन 3 पटक विश्व च्याम्पियनसिप भइसकेकी फ्रेन्च धाविकालाई तपाईँले
हजुर
हजुर
उछिन्नु भएको त्यही
हजुर,
हजुर।
बेलाको हो।
त्यतिखेर हजुर मैले रेकर्ड राखेको थिएँ। उहाँको भन्दा 3 मिनट अगाडि पुगेर चाहिँ मैले मेरो रेकर्ड राखेँ।
अनि तपाईँ त National Geographic Adventure of the इयरमा पनि तपाईँले जित्नु भएको छ, तपाईँलाई नाम लिएको छ होइन?
हजुर,
त्यो गरेको पछाडि तपाईँले कुन हिसाबले हेरेर उहाँहरूले त्यो अवार्ड दिनुभयो? तपाईँ धाविका मात्र भनेर हेर्नुभयो कि उनीहरूले अरू कुरा कारणहरू पनि हेर्नुभयो त्यसको लागि?
मेरो विचारमा एउटा म चाहिँ नेपालको पूर्वको होइन एकदम भनौँ न एकदम रिमोट एरियाबाट आएर पनि मैले चाहिँ विश्वमा फ्रान्सदेखि लिएर इटलीदेखि लिएर विभिन्न हङकङमा एसिया च्याम्पियन बन्दै अस्ट्रेलिया विभिन्न कन्ट्रीमा गएर मैले छोटो टाइममा म 80 मन्थमा चाहिँ ओभरअल विश्वको नम्बर 2 हुने अपर्च्युनिटी पाएको थिएँ कि।
हजुर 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 हजुर
अनि त्यो अपर्च्युनिटी चाहिँ मेरो जुन पाएँ कम्पिटिसन गरेर म अनि विथआउट मेरो चाहिँ अलरेडी इन्जुर भएको रहेछ होइन, घुँडाको चाहिँ लिगमेन्ट गएको रहेछ, र पनि मैले चाहिँ
हजुर हजुर बाफ्रे।
यो अपर्च्युनिटी हो कुदै गरेर होइन। अब के भने म चाहिँ अब पहिले अब कुद्ने अपर्च्युनिटी मिलेको थिएन, मेरो गाउँघरमा जति कुदिन्थ्यो नि त भारी बोक्ने अब भनौँ दाउरा घाँस गरिन्थ्यो, त्यस्तै लङमा अब 125सम्म कुदेर अनि मैले राख्ने अपर्च्युनिटी मिल्यो।
हजुर
अनि मलाई चाहिँ नेसनल जियोग्राफी एडभेन्चरमा मेरो नोमिनेसनमा पऱ्यो, जुन विश्वको 10 जना पपुलर लाइक डिफ्रेन्ट विधाको लाइक क्लाइम्बिङ सर्फरदेखि लिएर विभिन्न विधाको हुनुहुन्थ्यो।
हजुर हजुर
अनि केटीकोमा भनौँ न म ट्रेल रनिङ हामी नेपालले अनि हाम्रो सबैले सपोर्ट भोटिङ गरेर जिताउनु भयो। 44 दिनको एभ्री डे भोटिङ थियो, जुन विभिन्न देशदेखि लिएर विदेशमा रहनुभएको नेपाली दाजुभाइदेखि लिएर अन्य हुनुहुन्छ नि मलाई माया गर्नुहुने सबै उहाँहरूले भोट गरेर मलाई जिताउनु भयो। मैले जित्नु भनेको हामी नेपालीले जित्नुभयो र जुन आउने फ्युचरको भाइ बहिनीहरूदेखि लिएर सबैले जित्नु हो।
एकदमै।
त्यो लिड गर्नु पाउँदा चाहिँ मलाई एकदम गर्व लाग्छ। अनि thanks for everybody.
तपाईँले यसरी विश्वको एरिनामा गएर नेपाललाई रिप्रेजेन्ट गर्नुभयो, नेपाललाई चिनाउनु भयो, सबैको सपोर्ट पनि भयो, तर यहाँ राज्यले चाहिँ कतिको सपोर्ट गरेको जस्तो लाग्छ यो कुरालाई?
राज्यले चाहिँ यो जुन अल्ट्रा रेसको विधाको रेस चाहिँ अलि जुन ओलम्पिकभन्दा बाहिर छ, त्यो भएको कारणले हामी जुन यो इन्टरनेसनलमा एउटा एसोसिएसन छ त्यही अनुसार चाहिँ विभिन्न ग्रुपबाट चाहिँ रेसहरू अर्गनाइज हुन्छ। अनि त्यसमा चाहिँ त्यो ऱ्याङ्किङहरू हुन्छ, त्यही अनुसार लाइक फ्रान्स, इटली, युके, युएस विभिन्न कन्ट्रीमा चाहिँ कम्पिटिसन हुन्छ। अनि त्यो ऱ्याङ्किङ अनुसार चाहिँ हामीले फलो गरेर चाहिँ जित्नुपर्ने हुन्छ। अनि र त्यो एउटा कम्युनिटी छ, त्यसबाट चाहिँ अगाडि बढिन्छ। अनि नेपालमा पनि अब यो आउने अक्टोबरमा चाहिँ अक्टोबर 23, 24, 25मा चाहिँ विदेशमा ओल भनौँ न युरोपमा कम्पिटिसन गरेर अनि नेपालमा चाहिँ ओल फाइनल रेस छ अन्नपूर्ण म्याराथन रेसमा अलवेज एभ्रीबडीलाई welcome छ। अनि हाम्रो नेपाली जुन दौडिन चाहनुहुन्छ उहाँहरूलाई पनि अलवेज welcome, दौड्यौँ। अनि यो जुन यो उकालो ओह्रालो हाम्रो नेपालमा धेरै डाँडाकाँडा धेरै हार्डवर्क हुन्छ नि, त्यो आफ्नो प्रतिभालाई चाहिँ देखाउने एउटा अपर्च्युनिटी पनि हो। अनि सपोर्ट गरौँ त्यही।
तपाईँलाई हामी यसो हेरिरहेको छौँ, कति अहिले भनिहाल्यो तपाईँ ऊर्जा एकदम शक्ति धेरै छ तपाईँको, तपाईँले यत्रो अचिभमेन्ट पनि छ तपाईँको, तपाईँ सफलता टेक्नु भएको छ। तर एउटा विगतमा एउटा कुरा जोड्नुपर्ने जरुरी हुन्छ। तपाईँ कुनै समयमा जनयुद्धमा माओवादी लडाकु पनि हुनुहुन्थ्यो, त्यो बेलाको तपाईँ त्यसमा तपाईँ त्यो जोड्दाखेरि त्यो अहिले जुन पुग्नु भयो त्यसले कतिको भूमिका खेल्यो? त्यसले तपाईँले अझ घचेड्ने मौका दियो कि त्यसले तपाईँलाई रोक्नपट्टि बढी प्रेरित गर्यो त्यो बेला?
मलाई चाहिँ यस्तो लाग्छ, जुन म जुन यतिखेर मेरो जुन गाउँघरमा भनौँ न एकदम धेरै हार्डवर्क छ अनि जुन अन्य अपर्च्युनिटीहरू हुँदैन, just we have to do every day भनौँ न दाउरा घाँस अनि बर्खा हिउँद अब त्यो हुन्छ।
हजुर हजुर हजुर
त्योभन्दा म चाहिँ न्यू गर्न चाहन्थेँ। त्यो भएको कारणले मैले जो जनयुद्धमा चाहिँ हजुर के भन्नु केही गर्न चाहन्थेँ।
हजुर। फोटो पनि छ तपाईँको? हजुर
अनि गाउँघरमा दाउरा घाँसदेखि लिएर सबै गरिसके पछाडि अन्य उपाय नभएको कारण चाहिँ अब यो चाहिँ एउटा मौका हुन्छ भनेर मैले भनौँ न त्यतिखेर सर्टकटमा झ्याम्मै गएँ।
हजुर हजुर
अनि मेरो साथीहरू अरू साथीहरू पनि धेरै थियो, उहाँहरू चाहिँ जानु भएन।
हजुर
मेरो जिल्ला भनौँ न मेरो गाउँबाट चाहिँ म मात्रै, अब घरको स्थिति पनि एकदम गाह्रो थियो।
हजुर हजुर हजुर
अनि मैले केही त्यहाँ गएर केही सिक्छु र आफ्नो लागि पनि फ्यामिलीलाई पनि केही सहयोग गर्छु होला, सक्छु भनेर एउटा गरेर गएँ।
हजुर।
अनि त्यहाँ गएर चाहिँ मैले के सिकेँ भने लाइक मलाई पढ्न पनि आउँथेन, एबिसिडीहरू पनि आउँथेन।
ए
अनि त्यहाँ गएर चाहिँ हरेक पूर्व पश्चिमको दाजु भनौँ न हामी म जस्तै साथीहरू भेट्यो, उहाँहरूसँग सिक्ने ट्रेनिङहरूदेखि लिएर हरेक कुराहरू सिक्ने। अब अनि आफ्नो के भन्ने निर्धक्क भनेर भनौँ न
हजुर हजुर
हो,
हजुर हजुर हजुर
मनोबलहरू त्यो एउटा यस भनौँ न अनि स्पोर्ट्स सम्बन्धी करातेदेखि लिएर अन्य फुटबलहरू के के पनि गर्ने अपर्च्युनिटी पाएँ।
हजुर। राइट।
अनि त्यहाँबाट सिकेँ, किनकि गाउँघरमा त दाउरा घाँस काट्नु सिकेँ, अरू त त्यो अन्य बाहेक केही मैले सिकेको थिएन।
हजुर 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 पक्का
अनि हरेक कुरा लाइक पोजिटिभ ढङ्गले म अलवेज लिन्छु, किनकि हरेक कुरा हुन्छ। तर म चाहिँ साथीहरूले भन्थ्यो म त्यहाँ किन गएको, म केही गर्नु गएको थिएँ र गर्छु भनेर गएको थिएँ, तर त्यो अपर्च्युनिटी मिलेन। It's okay, तर मैले पोजिटिभली गरेर यहाँ पुगेछु।
एकदमै
एकदमै होइन, भनाइ नै छ नि अङ्ग्रेजीमा, जे हुन्छ एउटा रिजनको लागि हुन्छ भने जस्तै यो एउटा पनि यो सबै चिजहरू मिलेर नै आज मिरा राईजी हामीसँग यसरी हुनुहुन्छ अगाडि होइन।
त्यही त, कारणको लागि हुन्छ हुन्छ। जरुर जरुर।
अब यी कान्तिपुरको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ।
हजुर
अब कान्तिपुरले हाफ म्याराथन अर्गनाइज गर्दैछ यो संसारबार, त्यो पनि एन्टाई पोल्युसन रन भनेर।
हजुर हजुर।
यहाँको चाहिँ एज अ रनर के छ यस प्रति धारणा?
यस जुन हाम्रो भनौँ न काठमाडौँमा धेरै पल्युसनहरू छ। अनि म यस हाम्रो कान्तिपुरबाट एन्टी पोल्युसन सम्बन्धी त्यसलाई रोक्नको लागि चाहिँ यो म्याराथन भइरहेछ। म धेरै खुसी लागेको छ, जुन thank you for हाम्रो टिमलाई भन्न चाहन्छु। र यस्तै प्रोग्राम हामी विभिन्न ठाउँमा छौँ, गर्नुपर्छ र काठमाडौँलाई अलिक ब्रिथ हुने खालको बनाउनुपर्छ। हामी जुन जुन ठाउँमा छौँ नि व्यवस्था फोहोर व्यवस्थापनदेखि लिएर भनौँ न डस्टबिनमा राख्ने अनि सो त्यो ठाउँमा पुऱ्याउनु चाहिँ हाम्रो दायित्व हुन्छ।
जरुर,
अनि जुन हामीले नै जुन यो फोहोर यस्तो छ नि, मास्क लगाएर पनि त्यो एकछिन लगायो एकछिनमा पुरै कालो हुन्छ होइन।
त्यही त,
म चाहिँ साइक्लिङ गर्छु वान राउन्ड, अनि सिधिसकेपछि यस्तो हेर्नुपर्छ यति फोहोर होइन, त्यो भेरी डिफिकल्ट छ।
जरुर जरुर।
तर हामी जुन जुन ठाउँमा छौँ त्यसलाई फोहोरलाई सफा गरौँ कि हाम्रो घर वरिपरिदेखि लिएर अनि डस्टबिनमा सबै प्लास्टिकदेखि लिएर अन्य कुराहरू चाहिँ ठाउँमा राख्यो भने बिस्तारै बिस्तारै हामीले त्यो पल्युसनलाई राम्रो गर्न सकिन्छ।
हजुर हजुर
अनि म धेरै खुसी छु जुन हाम्रो हाफ म्याराथन एन्टी पल्युसन सम्बन्धी एउटा रोक्नको लागि गरिएको छ।
हजुर
सबैजना भाग लिएर यसलाई समाधान गरौँ र ब्रिथ गर्न सक्ने काठमाडौँ बनाऊ, ब्युटिफुल काठमाडौँ बनाऊ भन्न चाहन्छु।
हजुर। जान धेरै समय छैन है सर। छोटकरीमा जस्तै त्यो दिन जो दौड्न आउनुहुन्छ कान्तिपुर हाम्रो दर्शकहरू दौड्ने प्लान गर्नु भएको छ भने छोटकरी उहाँले कसरी प्रिपेयर गरेर आउनुपर्छ होला? अब पर्सि दौड्न आउँदै हुनुहुन्छ, कहिले पहिले दौडेको छैन भने यसो रमाइलोको लागि मात्रै दौड्न आउँछु भने पनि के के प्रिपेरेसन गर्नु पर्ला उहाँले आउनु अगाडि? अब धेरै दिन त छैन।
दौडिनको लागि हजुर हजुर, अब छोटो टाइम छ, आउनुहोस्।
हजुर
लाइक हामी तपाईँहरूले सोध्न सक्नुहुन्छ कसरी दौडिने, मलाई पनि अरू साथीहरूसँग दौड्यो भने हरेक भनौँ न दिनमा 45 मिनट 30 मिनट वक गऱ्यो भने हामी हेल्थ एकदम राम्रो हुन्छ, फ्रेस हुन्छ।
हजुर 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 हजुर
अनि वक रनिङ is very भनौँ न एउटा माउ भनौँ न स्पोर्टको माउ पनि हो।
हजुर हजुर
त्यो भएको कारणले अनि इन्जोय गर्नको इन्जोय अनि यो पल्युसन सम्बन्धीको लागि हटाउनको लागि पनि हामी लागि परौँ र दौड्यौँ,
हजुर हजुर हजुर।
एकदम एकदमै।
स्वस्थ बनाऊँ।
जाँदा जाँदै फेरि पनि मिरा राईजीले भन्नुभएको, हामीले नै क्रिएट गरेको पल्युसन हो यो, हामी नै सचेत भयौँ भने यसलाई हामीले रोकथाम गर्न पनि सक्छौँ। र कान्तिपुर हाफ म्याराथन जस्तो प्रोग्रामहरू एउटा अवेरनेस प्रोग्राम हो, यसमा सबैजना भाग लिउँ। जाँदा जाँदै मिरा राईजी, मलाई थाहा छ अहिलेका यङ्स्टर्सहरू इन्क्लुडिङ my छोरी तपाईँलाई एकदम रोल मोडलको रूपमा हेर्छन्। आज प्रोग्राममा आउँदै हुनुहुन्छ भन्दा एक्साइटेड पनि थियो, अनि तपाईँले एउटा देखाउनु पनि भएको छ कि आफूले चाह्यो भने गर्न सकिन्छ भनेर। जाँदा जाँदै अहिलेका युवा पुस्तालाई के भन्न चाहनुहुन्छ please?
त्यो क्यामेरामा छोट गरेर के भनिदिनुहोस् न।
नमस्ते सबै मेरो जुन भनौँ न साथीदेखि लिएर मेरो आफन्तदेखि लिएर अनि बिग फ्यानहरू, उहाँहरूलाई धेरै धेरै के भन्छ सपोर्ट गर्नुहुन्छ, फलो गर्नुहुन्छ, हजुरहरूप्रति धेरै आभारी छु।
हजुर
र जुन हामी जे पनि गर्न सकिन्छ, यदि हामीले राम्रो जुन गर्नको लागि केही भनौँ न वातावरणहरू, त्यो इच्छाको कामहरू गर्नको लागि चाहिँ कन्टिन्यू दिनुहोस्, किनकि मैले पनि यसरी भनौँ न म त्यस्तो विकट ठाउँबाट आएर पनि मैले गरेको छु।
हजुर हजुर
हामी अहिले धेरै कुराहरू गर्न सकिन्छ, हरेक क्षेत्रमा आफूले इच्छाएको काम हृदयदेखि नै लागि परेर सक्सेस गर्नुको लागि अगाडि बढौँ भन्न चाहन्छु।
हजुर।
अनि अल साथीहरूलाई मेरो धेरै नमस्ते।
Thank you so much, thank you so much.
Thank you so much, thank you so much.
धन्यवाद।
न्युजहरू लाग्ने हो प्लिज।
हामी लगिदियो तपाईँलाई धन्यवाद दिँदै सरितालाई पनि thank you भन्दै आज न्युजको समय भइसकेको छ।
ए हजुर,
प्रारम्भ दाहाल इङ्ग्लिस न्युजमा आइसक्नु भएको छ र हामीहरू तपाईँहरूलाई इङ्ग्लिस न्युजतिर लिएर जान्छौँ र साथै सञ्चालन हुने म्याराथनलाई फेरि पनि विचार गर्नुहोला। आउनु विचार गरिसक्नु भएको छैन भने अब उहाँलाई हेरेपछि आउने प्लान गर्नुहोला। दिन शुभ रहोस्। नमस्कार।
नमस्ते।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.